अब यहाँनिर हाम्रो के भयो? अक्सिडेसन। रिडक्स रियाक्सनमा सुरुमा के जेडिएन कपर सल्फेट रियाक्सन गर्दा ZnSO4 plus copper भयो र सबैको हामीले अक्सिडेसन नम्बर निकाल्यौँ। जेडिएनको 0 भयो, कपरको +2, सल्फेटको -2, जिङ्कको फेरि +2, सल्फेटको -2 हुन्छ र कपरको यहाँनिर के भयो? 0 भयो। That is freely स्टेटमा बस्दाखेरि 0 हुन्छ। अब हेर यहाँनिर हाम्रो 0 देखि +2 मा गइरहेछ भने के भयो? हाम्रो अक्सिडेसन भयो। सिमिलरली यो कपरको हेर त, कपर हाम्रो +2 देखि कहाँ गइरहेछ? 0मा गइरहेछ। यो के भयो हाम्रो अक्सिडेसन, यो हाम्रो अक्सिडेसन। र यदि हाम्रो +2 कपर कहाँ गइरहेछ? 0मा गइरहेछ भने यो के भयो हाम्रो? यो के भयो हाम्रो? रिडक्सन चाहिँ भयो। यो हाम्रो रिडक्सन भयो। र अब यो रिडक्सन भएपछि यहाँनिर हाम्रो रिडक्सन, र मैले रिडक्स रिएक्सनको डेफिनेसनमा के भनेको थिएँ? यदि अक्सिडेसन र रिडक्सन साइमल्टेनियसली अकर भइरहेछ भने चाहिँ त्यो रिएक्सनलाई के भन्ने हामीले? रिडक्स रिएक्सन चाहिँ भन्ने। अब यो हाम्रो हुने चाहिँ के भयो? रिडक्स रिएक्सन। भनेपछि रिडक्स रिएक्सनमा के हुन्छ हाम्रो? यदि अक्सिडेसन र रिडक्सन चाहिँ साइमल्टेनियसली अकर भइरहेछ भने के भने हाम्रो यो रिडक्स रिएक्सन भयो। र यो हाम्रो इक्जाम्पल हेर्दाखेरि यो के भयो हाम्रो रिडक्स रिएक्सनको इक्जाम्पल, रिडक्स रिएक्सनको इक्जाम्पल। र यो रिडक्स रिएक्सनको इक्जाम्पल हेर्दाखेरि के भयो? यहाँनिर जिङ्क हाम्रो 0 देखि +2 गइरहेछ, that is oxidation भइरहेछ, र कपर +2 देखि कहाँ गइरहेछ? 0 गइरहेछ, रिडक्सन भइरहेछ। र एउटै हाम्रो रिएक्सनमा यदि अक्सिडेसन र रिडक्सन भइरहेछ भने यो रिएक्सन हाम्रो कस्तो भयो? रिडक्स रिएक्सन चाहिँ भयो। ल यो बुझ्यो। अब
सर, अक्सिडेसन नम्बर एकपल्ट क्लियर गरिदिनु।
अक्सिडेसन नम्बर अहिले यसमा जति चाहिन्छ त्यति मात्रै बुझ होइन, अरू बढी भन्दाखेरि त रुल्स धेरै छ। अहिले चाहिँ सिम्पली के बुझ, यदि हाम्रो कुनै पनि एलिमेन्ट फ्रिली स्टेटमा बसिरहेछ, ओके, फ्रिली स्टेटमा कुन कुन यहाँनिर बसिरहेछ? एउटा हाम्रो जिङ्क छ, एउटा हाम्रो के छ यो जिङ्क छ फ्रिली स्टेटमा बसेको, अनि यो साइडमा हाम्रो के छ? कपर छ। र फ्रिली स्टेटमा बस्यो भने चाहिँ यसको हाम्रो के हुन्छ? अक्सिडेसन नम्बर जहिले पनि 0 हुन्छ। कति हुन्छ? 0 हुन्छ। र अब यदि कुनै हाम्रो कम्पाउन्ड या हाम्रो कुनै एउटा कम्पाउन्ड बनिरहेको छ, मोलिक्युल बनिरहेको छ भने जस्तो यो कपर सल्फेट, अब यसमा चाहिँ के हुन्छ हाम्रो यो दुइटैको समेसन, या यहाँनिर जति पनि हाम्रो एलिमेन्ट छ या मोलिक्युल छ या आयन्स छ त्यो सबैको हाम्रो समेसन चाहिँ कति हुनु पर्यो? समेसन कति हुनु पर्यो? 0 चाहिँ हुनु पर्यो। समेसन is equals कति हुनु पर्यो? 0। That is सल्फेटको तिमीहरूलाई थाहा छ, सल्फेट अघिदेखि पढिरहेको छौँ, सल्फेट माइनस माइनस, that is सल्फेटको पुरै हेर्दाखेरि यति हेर्दाखेरि कति हुन्छ? -2 चार्ज हुन्छ भनेपछि अब यिनीहरू ल हामीलाई कपरको थाहा छैन, याक्स भयो। र मैले के भने यसमा के भने सबैको समेसन that is याक्स अनि प्लस अनि -2 अनि त्यो के हुन्छ? याक्स -2 बराबर कति हुनु पर्यो? 0 हुनु पर्यो। भनेपछि कपरको निकाल्दाखेरि के हुन्छ? याक्स is equals to 2। भनेपछि कपरको कति आयो हाम्रो अक्सिडेसन नम्बर? +2 आयो। ल +2 आयो। र सल्फेटको त यहाँनिर हाम्रो सेम नै हुन्छ, सल्फेटको हाम्रो -2 र यहाँनिर फेरि जिङ्कको कति भयो? +2, बुझ्यो? र कपरको यहाँनिर कति भयो? 0 भयो, फेरि स्टेटमा बसिरहेछ। र अब यहाँनिर के कुन कुनको चेन्ज भइरहेछ र जुन चेन्ज भइरहेछ नि त्यसलाई हामीले हेर्ने होइन। That is SO4 को हेर -2 यहाँ पनि छ, यहाँ पनि हाम्रो कति छ? -2 नै छ। भनेपछि हाम्रो सल्फेटसँग केही सरोकार नै भएन, केही सरोकार नै भएन भने अब के के बच्यो? जिङ्क हाम्रो 0 देखि +2 मा गइरहेछ र अर्को के भइरहेछ? कपर +2 देखि कहाँ गइरहेछ? 0 मा गइरहेछ। अब यति भइसकेपछि अब हेर यहाँनिर हेर्ने, 0 देखि यदि +2 मा गइरहेछ भनेपछि के भने मैले 0 देखि +2 मा गइरहेछ भने के हुन्छ? त्यो हाम्रो अक्सिडेसन हुन्छ। That is zinc हाम्रो के भइरहेछ? Oxidize to Zn +2। Then कपरको हेर +2 देखि कहाँ गइरहेछ हाम्रो? यो 0 मा गइरहेछ, +2 देखि 0 मा गइरहेछ, that is reduction भयो। That is के भन्ने? Copper is reduce to copper, यहाँनिर 0 भनिदिने, that is freely स्टेटमा। र मैले के भने रिडक्स रिएक्सन भनेको अक्सिडेसन र रिडक्सन साइमल्टेनियसली अकर भइरहेछ भने चाहिँ that is यहाँ हेर अक्सिडेसन, यहाँनिर के भएछ? रिडक्सन साइमल्टेनियसली अकर भइरहेछ, साइमल्टेनियसली अकर भइरहेछ भने यो के हो हाम्रो रिएक्सन भयो? रिडक्स रिएक्सन चाहिँ भयो। बुझ्यौ? यसको हाम्रो अक्सिडेसन नम्बर निकाल्ने रुल धेरै छ, रुलहरू अहिले चाहिँदैन, चाहिन्छ भने म एकचोटि ग्रुपमा फरवर्ड गरिदिन्छु, तिमीहरू त्यहाँ हेरिहाल्नु। तर मेनली अहिले तिमीहरूलाई चाहिँ चाहिँदैन, जस्ट यसको नाम मात्रै हेर्दा भयो, यो पनि म धेरै नै हुन्छ अहिले। ल।